Subscribe now and press the bell icon. Never miss an update.
उ गरौँ न, गरौँ अलिकति गरौँ। मैले आ गरेँ, यता डुङ्गा चलाउने पल्टिसक्यो क्या अघि नै। अलि ठुलो भएको छ क्या मेरो अहिले स्वर पनि। मन्जु पौडेल एकचोटि यहाँ आइदिउँ न प्लिज, उठिदिउँ। सारी बिग्रिन्छ अरे, मान्छेको तोरीबारी बिग्रिँदा त केही भएको छैन, सारी बिग्रिन्छ। कस्तो अब को के भन्नु क्या यहाँनिर नि, नछौँ न यहाँ फेरि भयभरका जनावरहरू यी सल्टिने सम्भावना हुन्छ। हटहट मान्छेले अलिक छुन मिल्दैन क्या। 33 किलो सुन होइन देवतामा 33 कोटी मनपर्छ। अहिले अलिकति सायरी पनि भन्ने भएको छ है पछिल्लो समयमा क्या। सारी लगाएको मान्छे देख्ने बित्तिकै मलाई सायरी फुर्छ, फेरि त्यो समस्या छ अहिले। 33 कोटी होइन नि फेरि, 33 किलो सुन होइन देवतामा 33 कोटी मनपर्छ। वा वा पनि भनिदिनु, केही बिग्रिँदैन। वा गुड। पूर्वमा ताप्लेजुङदेखि पश्चिममा डोटी मनपर्छ। कस्तो वा वा भने यता फेरि कस्तो त्यो बाख्राको पाठी गराए जस्तो हो नि, तर राम्रो छ, राम्रो। मैले फेरि कम्प्लेन गराएँ होइन, राम्रो छ। 33 किलो सुन होइन देवतामा 33 कोटी मनपर्छ। पूर्वमा ताप्लेजुङदेखि पश्चिममा डोटी मनपर्छ। मान्छे आफू अलि पातलो पातलो भए पनि केटी चाहिँ झ्याप्प मोटी मनपर्छ यार।
है।
अँगालो हाले अब बुढाले भरे मलाई कहाँनिर बाटो छेक्ने पनि थाहा छैन फेरि। अब के रिप्लाई आउँछ मैले?
मलाई पनि किन किन यतै मन जागेको छ। अब ह्यान्डसम केटा छँदैछ है। मलाई पनि किन किन यतै मन जागेको छ, यही जगल्टा समातेर झुन्ड्यौ कि झैँ लागेको छ क्या। Thank you so much. अत्यन्तै मेरो प्यारा भाइहरू हुन् दुवैजना। मिठो प्रस्तुति रहनेछ, यहाँहरू ध्यान दिएर हेर्नुहोस्। म प्रस्तुतिको लागि कलाकार दुवै बले र कक्रोचलाई विनम्र अनुरोध गर्दछु।
अझै बाँकी नै छ, बसौँ न।
ए रिप्लाई आउँछ
स्वस्थानीका सेलरोटी साली नदीमै लगेर सेलाइदिन्छु, दिउँ न।
हो र?
स्वस्थानीका सेलरोटी साली नदीमै लगेर सेलाइदिन्छु, कसम ढाँटेको होइन मन्जु पौडेल बहिनी भन्न मिल्दैन, जी पनि भन्न मिल्दैन दिदी। कसम ढाँटेको होइन मन्जु पौडेल दिदी, तपाईँलाई त म मेरो यो कपालमै पिङ खेलाइदिन्छु।
Beautiful.
Beautiful, thank you so much. English पनि आउँछ एक दुईवटा, अस्ट्रेलिया जाने आउने भइरहेको छ क्या। लु है आइसक्यो है। जो स्लो मोसनमा हिँडेर कक्रोच स्टेजमा आइसकेपछि तपाईँहरूले पनि फास्ट मोसनमा ताली बजाइदिनुपर्छ क्या। Thank you so much. उहाँ ब्रदरले ताली पड्काएको कि खैनी पड्काएको, धुलो उडिरहेछ त। आमा, इन्सपेक्टर साहब डिएसपी साहब हो कि क्या हो? डिएसपी साहब पनि हुँदो रहेछ। डिएसपी साहबको फेरि डिएसपी, एसपी, डिएसपी पुलिसको एउटा दर्जा हुन्छ। एसपी भने के, डिएसपी भने के तपाईँहरूलाई फेरि थाहा छैन होला। एसपी साहब नमस्कार गरिदियो भइगयो, मिनिङै थाहा छैन। डिएसपी साहब नमस्कार गरिदियो भइगयो, मिनिङै थाहा छैन। एसपी भनेको स्वास्नी पीडित, डिएसपी भने डबल स्वास्नी पीडित। त्यो हाम्रो भद्रगोलको भाषामा, फेरि उहाँहरूको भाषामा होइन। यहाँ एउटा आँपे पनि आउँछु भनिरहेको थियो, त्यो चाहिँ फेरि कहाँ मरो? ए बले आँपे आ मुन्ट्यो मुन्ट्यो।
ए आमा हो, पहिल्यै लटमा के छ? अलि हजुरको त अनि अस्ति भर्खरको भन्दा अलिकति कपाल फुल्या हो। हेलो सानी आमा, के छ? बुढी हेर मुसुक्क हाँसेको।
लौ न, दाँत पनि हिँडेछ बुढीको त। म मर्छु यार अब। बुढी अस्ति त्यही भएर दसैँमा खसीको मासु नखाऊ, हड्डी टोक्दा दाँत जान्छ भने होइन, अन्तिममा गयो नि यार।
ए भाइ, हुनेले खाने हो भने तँसँग छैन के, कहाँबाट खानु क्या? मासु नखाऊ अरे। यसको फेरि कन्ता बिजोग भएछ अस्ति दसैँमा के। अब दसैँमा त यसो मासु खानुपर्ने, अब बिचरा छैन यसको। मलाई गुहार माग्दै आयो, बरु मासु खानु पर्यो भने अब भुटीको कौडी छैन, केही छैन, कसरी खाने मासु भनेर मसँग रोइ कराई गर्छ क्या, बेला बेलामा आउँछ यो। मलाई अत्यन्तै माया लाग्यो कि म फेरि अलिकति दयालु पनि छु नि त। अघि मन्जु पौडेललाई अँगालो हालेर देखेर थाहा पाइहाल्नु भयो नि तपाईँहरूले, अलिकति दयालु पनि छु। अनि मैले काहीँ केही नचलेपछि लु भाइ लगेर भुटेर खा भनेर दुई मुठी जुम्रा दिएको, लगेर भुटेर खाएको दसैँमा।
गलत। दुई मुठी जुम्रामा एक मुठी जुम्रा त मन्जु पौडेलले फ्राई गरेर खाएको हो र। ए मेरै फोटो हो, अर्को पोज पनि खिच्नु ल।
ए भाइ त्यो हात तल झार, काखी गनाएर बसिसक्नु भएन, अर्को पोज they.
जे पाए त्यही नभन्नु न, भिडियो खिचिसकेछन्, बिर्सेछु मैले क्यामेरा अफ गर्न भनेर। मिल्छ भने क्यामेरा अफ गरिदिनुहोस्, गाह्रो छ के? मिल्छ? लाइभ हो। I love you too, thank you. आमा मरे। उठी बक्सेस् न, उठी बक्सेस् न, यता यता।
सुन्यो?
पहिलोचोटि केटीको हात छुन पाएको पक्लकै, पहिलोचोटि आज लाइफमा। भाइ त कहाँ छस् थाहा छ अहिले?
म त अहिले स्वर्गै पुगे जस्तो फिल भइरहेछ बरु। कति राम्री हो के यो बुढेसकालमा नि।
अनि तँ आइज भाइ, वालिङ आइपुगेछस् है, खुसी लाग्यो मलाई। त कहाँबाट आएको भाइ?
कहाँबाट आएको? ऊ त्यहाँबाट आएको बरु।
होइन, मैले भन्न खोजे त कहाँदेखि आएको क्या, कहाँदेखि आएको?
होइन, यो अर्ध पागल हो कि क्या हो यार? ऊ यहाँदेखि आएको, ऊ यहाँदेखि आएको। अनि तपाईँ चाहिँ कुन स्थानबाट आएको बरु?
ए म चाहिँ कुन स्थानबाट आएको?
यस, ओके। इङ्ग्लिस पनि मेरो खत्रै। हेलो जगल्टे, ठिक छ? मित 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 लगाइदिउँ? Okay okay. त्यो तल तल त दामी रहेछ कलर, ठिक छ। तपाईँ कुन स्थानदेखि आएको बरु?
भाइ मेरो चाहिँ यस्तो छ, म कुन स्थानबाट आएको भन्दाखेरि काठमाडौँको गौशालाको पिङ्गिला स्थानबाट हिँडेको, पिङ्गिला स्थानबाट हिँडेको सिधै हिन्दुस्तान,
ए अँ,
हिन्दुस्तानबाट फेरि सिधै पाकिस्तान, पाकिस्तानबाट सिधै अफगानिस्तान, अफगानिस्तानबाट सिधै तुर्कमेनिस्तान, एउटा तुर्कमेनिस्तान भन्ने देश पनि छ है। तुर्कमेनिस्तानबाट काजाकिस्तान, काजाकिस्तान हुँदै यो स्थानमा आइपुग्यो। अब यो स्थानबाट वासस्थानमा जाने हो भाइ, सुत्नु त पर्यो नि त, वासस्थानमा जाने हो।
ए वासस्थानमा जाने?
Yes of course,
Very good, very good. वासस्थानमा जाने।
यस।
एउटा गीतै छ नि, कसले देला धन मलाई, कसले देला धन भने जस्तै हो। कसले देला बास यो जगल्टेलाई, कसले देला बास। मान्छे हुन्छ नि यार, अलिकति स्ट्यान्ड।
आपे भाइ, तँ त्यहाँ के गरिरहेछस् भाइ अहिले?
काठमाडौँबाट हिँडेको 2-3 दिन भइसक्यो, आमाको मुख हेर्न नपाए नि सासु आमाको मुख हेरे नि बरु।
मरिगयो नि अब, मर क्या, हान्नु न एक थप्पड, सक्नुहुन्न त्यहाँबाट। त्यो तपाईँले घाँटीमा लगाएको सिक्री छ कि छैन हेर्नु त आमा एकचोटि। चोरिसक्यो होला क्या, अनुहार हेर्नु न यसको यहाँ।
ले
त्यो चोर्न आएको हुनसक्छ यो।
No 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 no, मलाई सुन चोर्नु पर्ने खाँचै छैन नि यार। मेरो यहीँ वालिङ बजारमा पदम गुरुङको साइडको घरको साइडको सटरमा मेरो सुन पसलै छ नि बरु यार। मलाई सुन चोर्न के खाँचो?
तेरो सुन पसल छ?
यस, मेरो छ।
ए भाइ, वालिङमा तेरो सुन पसल, आफ्नै सुन पसल छ तेरो?
मेरो सुन त सुन, लसुन पसल के बरु। साँच्ची साङ्लो बरु। अब म त जाने हो।
जाने हो?
यस।
कहाँ? माथि? माथि?
मर्लास नि ए जगल्टे मर्लास माथि भने हो। अब म त अमेरिका जाने हो बरु। नेपालमा केही छैन, अब टक्क अमेरिका गइन्छ, अमेरिकामा बसिन्छ।
ए भाइ, अमेरिका जाने?
यस, अमेरिका जाने। In the okay fine, in the जगल्टे भैँसीको पुच्छर कपाल in the okay, thank you very much. यति इङ्ग्लिस भएपछि मलाई अमेरिकाले भिजा दिइहाल्छ, हिँड्ने नि हो।
ए भाइ, त अमेरिका जाने?
म जाने।
भाइ, त अमेरिका किन जाने?
नेपालमा केही गर्ने वातावरणै छैन के बरु, त्यही भएर अब अमेरिकातिर जाने हो, जे गर्ने अमेरिकामै गर्ने हो।
ए भाइ, नेपालमा तैँले अहिलेसम्म के गरिस् र तँ अमेरिका जान लाग्यो भन् त? नेपालमा के गरिस्?
मैले के चाहिँ गरिनँ?
के गरिस्?
पल्ला गरे त्यो ऊ छैन, जगत भन्ज्याङको माइलीको छोरीसँग 5 वर्ष लभ गरे। अन्तिममा के भयो? त्यसको बाउले एउटा हाँडी घोप्टे केटा समात्यो, पठाइदियो बिहे गरेर। अब चोखो माया गर्ने वातावरण त छैन नेपालमा, अरू के चाहिँ हुन्छ? त्यही भएर म चाहिँ अमेरिका जाने हो बरु।
ए भाइ, यस्ता बकम भुसे कुरा चाहिँ नगर है। गर्न खोज्ने मान्छेलाई कहीँ जानु पर्दैन, नेपालमै सम्भावना छ।
छैन।
छ।
छैन।
ए भाइ, छ।
छैन। ल, अमेरिकामा डोनाल्ड ट्रम्प छ, नेपालमा के छ?
के अरे?
अमेरिकामा डोनाल्ड ट्रम्प छ, नेपालमा के छ?
ए भाइ, अमेरिकामा डोनाल्ड ट्रम्प छ भने नेपालमा पेट्रोल पम्प छ। छ त।
ल ओके, मैले त्यो पनि माने। अमेरिकाले विश्वभर सामान पठाउँछ, नेपालले के पठाउँछ?
ए भाइ, अमेरिकाले विश्वभरि सामान पठाउँछ, नेपालले के पठाउँछ?
Yes yes yes.
Yes, of course. अमेरिकाले विश्वभर सामान पठाउँछ भने नेपालले युवाहरू खाने पठाउँछ, पठाइरहेछ भाइ, पठाइरहेछ।
ल त्यो पनि ठिकै छ, माने, त्यो पनि माने मैले। अमेरिकाले ठुल्ठुला आविष्कार गर्ने चमत्कारीहरूलाई संरक्षण दिन्छ, नेपालले के दिन्छ?
ए भाइ, अमेरिकाले ठुल्ठुला चमत्कार गर्ने चमत्कारीहरूलाई संरक्षण दिन्छ भने नेपाल सरकारले कसलाई संरक्षण दिन्छ भन्न खोज्या तैँले?
यस।
अमेरिकाले ठुल्ठुला चमत्कार गर्ने चमत्कारीहरूलाई संरक्षण दिन्छ भने नेपालको सरकारले बलात्कारीहरूलाई संरक्षण दिन्छ, दिइरहेछ भाइ, दिइरहेछ।
बिचरा यति भन्दा ताली पेट दिनुहोस्, यसको भनाइमा नि पेट दिनुहोस् कि।
भाइ, नेपालमा सम्भावना छ नि यार।
ल ठिकै छ, त्यो पनि ठिकै छ, नो वरिज। अमेरिकामा पुरुषको त कुरै छोडिदिउँ, महिला पनि कोहीसँग डराउँदैन।
ए भाइ, फेरि अमेरिकामा पुरुषहरूको त कुरै छोडिदिउँ, महिलाहरू पनि कोहीसँग डराउँदैन।
यस।
ओके, अमेरिकाका महिलाहरू पुरुषसँग मात्रै के अरे फेरि एकचोटि भन्।
ओके। अमेरिकामा पुरुषहरू त के, महिला पनि कोहीसँग डराउँदैन।
अमेरिकाका पुरुषहरू त के, महिलाहरू पनि कोहीसँग डराउँदैन भने नेपालका महिलाहरू आफ्नै कोहीसँग पनि डराउँदैनन्।
त्यो त देखिराख्या छ त्यस। ऊ सानी आमाको डराउँदिनन् कोहीसँग। हिजो लुस्दै होइन, बढी नलुस फेरि तक्लु होला नि बुढा। मेरा साना बाबु हुन्, जे भयो नि माया लाग्छ। तर तपाईँ जे भन्नु अमेरिकै जाने हो। जे छ अमेरिकामा छ, नेपालमा केही पनि छैन बरु।
ए भाइ, त्यसो भने अमेरिकामा जे छ त्यो नेपालमा पनि छैन नि यार।
ए अमेरिकामा जे छ त्यो नेपालमा छैन?
छैन।
के छैन?
विश्वको सर्वोच्च शिखर सगरमाथा के अमेरिकामा छ भाइ?
छैन।
अमेरिकामा छ?
छैन।
भगवान गौतम बुद्ध के अमेरिकामा जन्मेका हुन् भाइ?
होइन, नेपालमै जन्मे हुन्। नेपालमै हो।
नेपालको जति वेशभूषा र संस्कृतिको विविधता के अमेरिकामा छ?
छैन।
नेपालको जति जलस्रोत के अमेरिकामा छ भाइ?
छैन। यतिको नि कोही छैन नि अमेरिकामा।
त्यही भएर भाइ नेपाल भनेको नेपाल हो, नेपालसँग कुनै पनि देशको तुलना नगर। अन्त जे छ नेपालको जस्तो छैन।
ल ठिक छ, माने, okay, I'm okay, ready, thank you. फेरि एउटा फोटो खिच्या कि भिडियो खिच्या, त्यही अनुसारले पोज दिनु पर्यो नि। उहाँको मम्मी, उहाँको मम्मी भनेपछि मेरो को पर्नुभयो हजुर? को आन्टी? त्यत म बोल्दिनँ तपाईँसँग, जानुहोस्। ल ठिक छ, तपाईँले मेरो दिमाग खोलिदिनु भयो बरु। अब म नेपालमै केही गर्छु।
यस,
म कहीँ जान्न, म नेपाल जे गर्छु नेपालमा गर्छु।
बल्ल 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 लाइनमा आएकै केटो नि। नेपालमा गर्नुपर्छ,
गर्ने हो, नेपालमै गर्ने हो बरु, गर्ने हो।
गर्नुपर्छ। अब के गर्छस् नेपालमा?
नेपालमा म बिहे गर्छु बरु, अब शानका साथ बिहे गर्छु, जे गर्छु नेपालमै गर्छु।
ए भनेपछि तेरो गर्लफ्रेन्ड छ?
हुनेवाला छ।
हुनेवाला छ? ए भाइ हुनेवाला भए पनि छन चाहिँ छ।
बुझ्नु न, हुनेवाला छ के?
त्यो यहाँ त्यो तेरो हुनेवाला गर्लफ्रेन्डको नाम के हो मलाई सुटुक्क भन्न।
हुनेवाला गर्लफ्रेन्डको नाम हुनेवाला गर्लफ्रेन्ड हो के बरु?
ए भाइ त्यही त तँलाई भन्दैछु नि यार, हुनेवाला गर्लफ्रेन्डको नाम के हो त्यो भन्न मलाई।
यसलाई नि ग्यास्ट्रिक भएछ यार तपाईँलाई जस्तो।
त्यो तेरै सरा त हो नि,
हुनेवाला गर्लफ्रेन्डको नाम हुनेवाला गर्लफ्रेन्ड हो के? त्यो अहिले अर्कैसँग छ बरु।
अहिले अर्कैसँग छे।
विदुषा हाँसेर मरी नि, गर्लफ्रेन्ड भनेको त विदुषा हाँसेर पक्लक्कै ठहरै भयो।
ए विदुषालाई धेरै नबिच्का, आज विरोध कार्यक्रम के के छ त्यहाँ, फेरि हाम्रो विरोध गर्न बेर छैन आज।
मेरो गर्लफ्रेन्ड हुनेवाला गर्लफ्रेन्ड छ बरु, तर त्यो अहिले अर्कैसँग छ।
ए भाइ तँ अहिले कोसँग छे?
त्यो तपाईँसँग छ, तपाईँकै गर्लफ्रेन्ड ताक्या हो के बरु?
ए भाइ ए तैँले मेरो गर्लफ्रेन्ड ताकिरा, तैँले मेरो गर्लफ्रेन्ड ताकिरा।
यस, मैले ताक्या,
ए भाइ ए तैँले मेरो गर्लफ्रेन्ड ताकिरा।
मैले।
अहिले डल्लो परिसक्यो, पछि के गर्ला यसले? उठ। ए भाइ तैँले मेरो गर्लफ्रेन्ड ताकिरा।
होइन, यो मन्जु पौडेलले ताक्या तेरो गर्लफ्रेन्ड, मैले ताकिरहेको छु भनिरहेको छु त यार।
त्यहाँ अनुहार हेरौँ न, अनुहार हेर्दा त्यहाँ ढेँडुको भन्दा कम छैन, मेरो गर्लफ्रेन्ड ताकिरा अरे यसले क्या। अब तँलाई ढेँडु मुखे
म ढेँडो मुखे, त बाँदर मुखे,
के अरे
बाँदर मुखे,
भाइ त त्यसो भए छुचुन्द्रो मुखे नि।
त साङ्लो मुखे,
ए भाइ त फट्याङ्ग्रो मुखे।
त मन्जु पौडेल। बले भन्छु भने तपाईँको नाम निस्क्यो, गल्ती भयो। हुन त मेरो थोपडा पनि जनावरकै जस्तो छ कि, प्ल्याट्ट बले भन्नु पर्ने मन्जु पौडेल भनेर आएछ। सरी दिदी, गल्ती हो,
हुन त त्यो मान्छेहरूले के हाम्रो पुर्खा चाहिँ बाँदरहरू थिए भन्छन् है, तर यसको अनुहार हेर्दाखेरि चाहिँ बाँदर होइन चिम्प्यान्जी थिए जस्तो लाग्छ क्या मलाई।
हो सत्य हो। तर साङ्लो बरु हामी अर्काको ठाउँमा आएर यसरी झगडा गर्नुहुन्न के।
हुँदैन हुँदैन हुँदैन।
जाम टक्क भेनस होटेल जाउँ, दुई डबका हानिदिउँ।
हानौँ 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 हानौँ, डबका हान्ने हो, डबका हान्ने हो।
हान्ने हो, हान्ने हो, यस हान्ने हान्ने हो, हान्ने
या त यहाँ यहाँ डबका हान्ने है, सोलमारी जाने डबका हान्ने।
हान्ने हान्ने।
तर पैसा चाहियो नि त भाइ, पैसा छ?
पैसा त पैसा के चाहियो भने
पैसा पैसा।
पैसा त छैन बरु।
अनि भाइ कसरी हान्छस् डबका?
ले उता उहाँ वालिङ बजारमा टक्कै एउटा पार्टीको र्याली छ रे, त्यो पार्टीको र्यालीमा गएर पार्टीको झन्डा बोके बापत 500 रुपियाँ दिन्छन्, त्यही 500ले हानिदिने इजी बरु इजी।
ए भाइ कसरी हान्छ सर डबका फेरि मलाई भन् त।
वालिङ बजारमा एउटा पार्टीको र्याली छ अरे, त्यो पार्टीको र्यालीमा गएर पार्टीको झन्डा बोके बापत 500 दिन्छन्, त्यही 500ले हानिदिने इजी बरु।
भाइ एउटा कुरा ध्यान दिएर सुन, पार्टीको झन्डा बोके बापत आएको पैसाले हामी सोलमारी जाने हो र डबका हान्ने हो भने म सोलमारी पनि जान्न, डबका पनि हान्दिनँ भाइ। एउटा कुरा ध्यान दिएर सुन, यहाँ आइज, यहाँ आइज, त यहाँ आइज, त यहाँ आइज, यहाँ आइज।
आउँदिन आउँदिन।
अनि अघि भन्नुपर्छ नि त, म आफै आइहाल्थेँ नि। एउटा कुरा ध्यान दिएर सुन, तर म जस्ता तमाम युवाहरूले विभिन्न पार्टीको झन्डा बोकेर हिँड्नाले हाम्रो देश बिग्रेको हो। ताली बजाइदिनुहोस्, केही पनि बिग्रिँदैन। अब हाम्रो देश नेपाललाई साँच्चीकै विकासको गतिमा अगाडि बढाउने हो भने हामी जस्ता तमाम युवाहरूले पार्टीको झन्डा बोक्न छोडेर हामीले एउटै मात्रै झन्डा बोकेर हिँड्न सक्नुपर्छ।
हो त नि, हो एउटै मात्र झन्डा त्यो नेकपा एमाले।
यस भाइ, होइन, नेकपा एमाले केही पनि छैन अहिले भाइ।
अहिले बाम छ नि त, नेकपा छ नि, के छ अहिले?
के छ? के छ? बाम पनि छैन, बाम झम भइसक्यो।
के छ?
के छ भन्न त अनि?
नेकपा छ,
यस, त्यो पनि होइन भाइ, त्यो पनि होइन।
काङ्ग्रेस होला, त्यसो भए विवेकशील होला बरु,
विवेकशील भए पनि हाइड्रोशील भए पनि त्यो पनि होइन, त्यो पनि होइन।
त्यसो भए कुन हो त?
हामी जस्ता तमाम युवाहरूले बोक्ने एउटै मात्रै झन्डा भनेको यो हाम्रो नेपालको राष्ट्रिय झन्डा मात्रै हो। ए मिलान, तल्लापट्टि बोक्न यता,
के हो?
ए तल गर्न, तल लु हेर त, ए त्यहाँ आफ्नै बिग्रिरहेको रहेछ, यत्रो कराएको। हामी तमाम नेपालीहरूले बोक्ने भनेको हाम्रो यो नेपालको राष्ट्रिय झन्डा मात्रै हो। हामीले पार्टीका झन्डाहरू जति बोक्यौँ बोक्यौँ बोक्यौँ, अब सकियो। हामीले पार्टीका झन्डाहरू बोकेर हिँड्नाले नै देश एउटा परिस्थिति, एउटा गुज्रिरहेको परिस्थितिबाट अलिकति भए पनि उकालो लागेको छ। अब हामीले पार्टीका झन्डाहरू बोक्न छोडेर हामीले राष्ट्रिय स्वार्थको लागि मात्रै सोचेर राष्ट्रिय झन्डालाई मात्रै बोकेर हामी अगाडि बढ्यौँ भने मात्रै नेपाल अलिकति विकासको गतिमा अगाडि बढ्छ भन्ने सन्देशसहित तपाईँहरू समक्ष अहिले हामी बिदा हुन चाहन्छौँ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भद्रगोल हेर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, यस स्टेजमा हामीलाई अवसर दिनुहुने सम्पूर्ण सातौं वालिङ महोत्सव 2075 का तमाम आयोजकज्यूहरूमा हाम्रो विशेष गरी धन्यवाद दिन चाहन्छौँ। हामीलाई माया गरेर बोलाइदिनुहुन्छ। हामी वालिङ दुई तीनचोटि आइसक्यौँ, तपाईँहरूसँग पहिला पनि भेटेको हो। हामीलाई बारम्बार भेट्ने अवसर दिनुहुने सम्पूर्ण आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै अहिलेलाई हामी यस स्टेजबाट बिदा हुन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्। यो कार्यक्रम सफलताको शुभकामना पनि दिन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।